चाहिँ हामी अहिले बनेपामा छौँ। बनेपाको एकदम बिजी एरिया हो यो चाहिँ, तपाईँले देखिराख्नु भएको छ। एकदम सडक अनि सडकको छेउछाउमा, सडकको किनारामा एकदम ठुलो ठुलो बिल्डिङहरू, एकदम राम्रो एरिया छ यो बनेपा। ठ्याक्कै अहिले बनेपाको बिच अवस्था चाहिँ छ हाम्रो। र हामी यात्रामै छौँ, निरन्तर हिँडिरहेका छौँ। अहिले चाहिँ हामी ठ्याक्क बनेपा जङ्सन, बनेपा चोकमा चाहिँ हामी पुगेका छौँ। यहाँ चाहिँ यो बनेपाको चोक,
यो के उपमहानगरपालिका है?
थुप्रै ब्याङ्कहरू, ठुलो ठुलो रिसोर्ट रेस्टुरेन्टहरूदेखि लिएर ठुलो ठुलो पसलहरू, अति राम्रो ठाउँ चाहिँ छ यो बनेपा। तपाईँलाई मैले देखाइरहेको छु, मेरो ब्याकग्राउन्डमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। बनेपाभित्र छौँ अहिले हामी, ठ्याक्क बनेपा। बनेपा है, यो चाहिँ बनेपा। हामी बनेपाबाट पनि क्रस गर्दैछौँ, बनेपाबाट अगाडि पुग्दैछौँ हामी। एकदम बाटो चाहिँ हजुर
सिन्धुली जाने बाटो अब एकछिनमा सिन्धुली जाने बाटो आइपुग्छ अब।
कहाँ जाने? सिन्धुली जाने बाटोको हामी नजिक नजिक आइसकेका छौँ। र यो जुन बाटोमा हामी हिँडिरहेका छौँ, सायद यो बाटो पनि इन्डियाले बनाएको होला सर है, चाइनाले?
होइन, चाइनाले हो, जापान र चाइनाले
ए हो हो हो, यो बाटो चाहिँ चाइनाले बनाइदिएको बाटोहरू चाहिँ हो। र नेपालको तपाईँहरूलाई सायद अवगतै छ होला, थाहा नै छ होला, नेपालका धेरै त्यस्तो ठाउँहरू, सडकहरू, पुलहरू, ब्रिजहरूदेखि लगेर ठुला ठुला भवनहरू र धेरै त्यस्ता अलि राम्रो चिजहरू चाहिँ हामीले देख्न सक्छौँ।
अरण्यको राजमार्ग।
त्योहरू चाहिँ चाइनाले, भारतले, अमेरिकाले नै सहयोग गरेर चाहिँ संयुक्त अरू देशको सहयोगमा मात्रै बनेको छ। आफै चाहिँ नेपालले बनाउन सकेको अवस्था चाहिँ छैन है। फेरि योहरू चाहिँ तपाईँ हामीले ठाउँ ठाउँ देख्न सक्छौँ, ठाउँ ठाउँ त्यसमा लेखेको पनि हुन्छ, भारत र नेपालको सहयोगमा, नेपाल र चाइनाको सहयोगमा, नेपाल र अमेरिकाको सहयोगमा भनेर, नेपाल र जापानको सहयोगमा भनेर त्यहाँ लेखेको हुन्छ बोर्डहरूमा। धेरै त्यस्ता ठुला निर्माणहरू, विकास निर्माणहरू चाहिँ अरू देशको सहयोगबाट मात्रै चाहिँ हामीले गर्न सकेको चाहिँ देखिएको छ है। फेरि आफै चाहिँ चाहेर पनि गर्न सकेको छैन नेपालले। यो कुराहरू चाहिँ तपाईँ हामी सबैलाई थाहा छ। हिँड्दाखेरि यात्रामा पनि हामीले त्यो सब कुराहरू देख्न सक्छौँ। बाटोको अवस्था यस्तो छ, यहाँ बनिरहेको छ बाटो, यो पुरै डामाडोल छ अवस्था, धुवाँ धुलो भएर पुरै एकदम शरीरहरू चाहिँ पुरै माटो पसेर चिलाउने दुख्ने भइसकेको छ। मजा चाहिँ आइरहेको छ है फेरि, किनभने यात्रामा छौँ नि त हामी है, एकदम रमाइलो भइरहेको छ।
गुरुजीहरूलाई नि हालिदिनु पऱ्यो नि त।
बनेपाबाट क्रस भएर चाहिँ हामी अब सिन्धुलीको बाटोमा चाहिँ प्रवेश गरिसकेको अवस्था छ। अब चाहिँ लगभग लगभग डाँडा काँडाहरू, नदी नालाहरू हुँदै यात्रा हुनेछ। अति रमाइलो मजाको यात्रा चाहिँ हुनेछ, रमाइलो हुनेछ। गाडीहरू पनि त्यति जामहरू पर्ने छैन, मजाले आफ्नै गतिमा हिँड्न पाइनेछ। तर बाटो चाहिँ कस्तो छ फेरि त्यो चाहिँ थाहा छैन है, अब गइसकेपछि नै थाहा हुन्छ। हामी चाहिँ तपाईँलाई जानकारी गराइराख्नेछौँ। अब बाटोहरू चाहिँ अहिले चाहिँ एकदमै खतरा छ, बाटोहरू टुटेको फुटेको, खाल्डा खुल्डीहरू भएको, एकदम गाह्रो। गाडीहरू चाहिँ चलाउँदा पनि एकदम ध्यान दिनुपर्ने होइन, अब गियरहरू तलमाथि गरिराख्नुपर्ने अवस्था छ। त्यही भएर अब अगाडि पनि सायद खै त्यस्तै भयो भने त धेरै नै गाह्रो चाहिँ हुन्छ होला। तर जे होस् कामना गरौँ, सकेसम्म राम्रो नै होला, राम्रो होस् है। र हामी चाहिँ घुम्ने प्लानमा छौँ मित्रहरू, साथीहरू। तपाईँहरूलाई सानो जानकारीहरू यो भ्लगबाट भने पनि भयो, भिडियोबाट भने पनि भयो है, हामीले चाहिँ जानकारी गराएको छ। हामी अब कति कति चाहिँ नेपालको ठाउँहरू चाहिँ घुम्नेछौँ, प्रदेशहरू या जिल्लाहरू भनौँ, हामी जति ठाउँसम्म पुग्नेछौँ त्यहाँसम्मको चाहिँ जानकारी तपाईँहरूलाई गराउने चाहिँ हाम्रो प्लान चाहिँ छ है। सकेसम्म चाहिँ हामी गर्नेछौँ। हामी छिटै काठमाडौँ फर्किन परेन भने चाहिँ हामी तपाईँलाई धेरै ठाउँहरू घुमाउनेछौँ, घुम्नेछौँ र देखाउनेछौँ।
अब कुनै त्यस्तो काम परिहाल्यो भने चाहिँ फेरि काठमाडौँ फर्किनुपर्छ। काठमाडौँ फर्क्यो भने चाहिँ फेरि हामी बिचैबाट चाहिँ काठमाडौँ फर्किनु पर्ने हुनसक्छ। कति चाहिँ भ्याइन्छ, कति चाहिँ भ्याउन सक्छौँ, त्यो चाहिँ हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। बाटो चाहिँ एकदम कच्ची छ, फेरि यो बाटोहरू चाहिँ एकदम त्यो छैन, तपाईँले देखिरहेको पुरा धुलो माटो भइरहेको छ, शरीर धुलोहरू उडिरहेको छ सरसरी। देश एकदमै सङ्कटमा छ, देशको अवस्था एकदम नाजुक छ। देश र जनताले भने जस्तो सर्भिस पाउन सकेको छैन, भने जस्तो डेलिभरी पाउन सकेको छैन। जनतालाई, भुइँ मान्छेलाई, काम गरी खाने मान्छेलाई एकदम गाह्रो छ यो देशमा चाहिँ। नेपालमा आफ्नै देश पनि आफ्नो देश होइन भन्ने जस्तो अवस्था आइसकेको छ। म नेपाली हौँ भन्न पनि एकदम गाह्रो होला, भन्न पनि मन नपर्ने जस्तो अवस्था चाहिँ देशको भइसकेको छ। ठाउँ ठाउँ पार्टी कार्यालयहरू, ठाउँ ठाउँ पार्टीका झन्डाहरू मात्रै देखिन्छ, तर देशको झन्डा, नेपालको झन्डा कहीँ पनि देखिँदैन। अवस्था एकदम डेन्जर छ।